अभिनेता अनमोल केसीका लागि 2082 अद्भुत वर्ष रह्यो। गत असोजमा प्रदर्शन भएको उनी अभिनीत फिल्म जेरी अन टपले उनको करियरलाई नै टपमा पुर्यायो। घरेलु बक्स अफिसमा मात्र करिब 12.5 करोड कमाएको यो फिल्मबाट उनले आफ्नो स्टारडम मात्र प्रमाणित गरेनन्, अभिनयलाई लिएर हुने आलोचना पनि धेरै हदसम्म रोक्न सफल भए। जेरी अन टपको व्यावसायिक सफलतापछि यतिबेला अनमोलको फिल्ममा माग फेरि बढेको छ। उनले बुधबार फेसबुक र इन्स्टाग्राम मार्फत सार्वजनिक गरेको फिल्मको लाइनअपले पनि यो पुष्टि गर्छ। उनले चार फिल्मको लाइनअप सार्वजनिक गरेका छन्, जसमा बुबा भुवन केसी निर्देशक रहेको बाटुलो जुनदेखि जेरी अन टपको दोस्रो भाग अर्थात् सिक्वेलसम्म छ। अनमोलले बाटुलो जुनको छायाङ्कन लगभग सकाइसकेका छन्। अब यो फिल्मको बढीमा 10 दिनको छायाङ्कन बाँकी छ। यसपछि उनले फिल्म ए मेरो हजुर 5को छायाङ्कन सुरु गर्नेछन्। दसैँपछि उनी क्युएफएक्सका प्रमुख नकिमुद्दिनको फिल्म बिफोर we मेटमा काम गर्ने तयारीमा छन्। वर्षको अन्तिममा भने उनले जेरी the last क्लाइम्बलाई समय दिने जनाइएको छ। यसरी हेर्दा अनमोलको सेड्युल यस वर्षका लागि प्याक भएको देखिन्छ। अब उनले यी चार फिल्मको छायाङ्कन पूरा नभएसम्म नयाँ फिल्म साइन नगर्ने बुझिएको छ। निकट स्रोतका अनुसार उनले बाटुलो जुन बाहेक अन्य तीन फिल्ममा 50 लाखभन्दा माथि पारिश्रमिक लिएका छन्, अर्थात् तीन फिल्मबाटै उनले 1.5 करोड माथि कमाएका छन्।
Exactly. I've got so many thoughts on what happened this week.
अभिनेता अनमोल केसीका लागि 2082 अद्भुत वर्ष रह्यो। गत असोजमा प्रदर्शन भएको उनी अभिनीत फिल्म जेरी अन टपले उनको करियरलाई नै टपमा पुर्यायो। घरेलु बक्स अफिसमा मात्र करिब 12.5 करोड कमाएको यो फिल्मबाट उनले आफ्नो स्टारडम मात्र प्रमाणित गरेनन्, अभिनयलाई लिएर हुने आलोचना पनि धेरै हदसम्म रोक्न सफल भए। जेरी अन टपको व्यावसायिक सफलतापछि यतिबेला अनमोलको फिल्ममा माग फेरि बढेको छ। उनले बुधबार फेसबुक र इन्स्टाग्राम मार्फत सार्वजनिक गरेको फिल्मको लाइनअपले पनि यो पुष्टि गर्छ। उनले चार फिल्मको लाइनअप सार्वजनिक गरेका छन्, जसमा बुबा भुवन केसी निर्देशक रहेको बाटुलो जुनदेखि जेरी अन टपको दोस्रो भाग अर्थात् सिक्वेलसम्म छ। अनमोलले बाटुलो जुनको छायाङ्कन लगभग सकाइसकेका छन्। अब यो फिल्मको बढीमा 10 दिनको छायाङ्कन बाँकी छ। यसपछि उनले फिल्म ए मेरो हजुर 5को छायाङ्कन सुरु गर्नेछन्। दसैँपछि उनी क्युएफएक्सका प्रमुख नकिमुद्दिनको फिल्म बिफोर we मेटमा काम गर्ने तयारीमा छन्। वर्षको अन्तिममा भने उनले जेरी the last क्लाइम्बलाई समय दिने जनाइएको छ। यसरी हेर्दा अनमोलको सेड्युल यस वर्षका लागि प्याक भएको देखिन्छ। अब उनले यी चार फिल्मको छायाङ्कन पूरा नभएसम्म नयाँ फिल्म साइन नगर्ने बुझिएको छ। निकट स्रोतका अनुसार उनले बाटुलो जुन बाहेक अन्य तीन फिल्ममा 50 लाखभन्दा माथि पारिश्रमिक लिएका छन्, अर्थात् तीन फिल्मबाटै उनले 1.5 करोड माथि कमाएका छन्।
Right, so let's get right into it because we have a lot to unpack.